नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले उपन्यास कालो सूर्यको बाँकी भाग लिएर आएको छु। आशा छ तपाईलाई अघिल्लो भाग मन पर्यो होला। लागौं कालो सूर्यको अर्को भागतिर। उपन्यास कालो सूर्य, उपन्यासकार भरत जङ्गम। मंगलबार। एउटा सरकारी कार्यालयको कोठामा म घण्टौंदेखि बसिरहेछु। मेरो काम भइरहेको छैन। यी फाँटवालालाई मसँग बोल्नेसम्म पनि फुर्सद देखिएको छैन। म समेत चारजना अझै कामको पर्खाइमा छौं। उनले मलाई जाने बित्तिकै एकछिन पर्खनुहोस्, तपाईँको काम गरिदिन्छु भनेर दिएको आश्वासनले म अल्मलिएको छु। यो कोठामा मेजको अभाव छ। म कहिले उभिन्छु, कहिले एउटा अपरिचित व्यक्ति बसिरहेको मेजको कुनामा बेसरम बस्न पुग्छु। धेरै बेर बस्दा शरीर अप्ठ्यारो हुन्छ, त्यसैले कहिले कोठा बाहिर निस्कन्छु। मैले यो बीचमा फाँटवालालाई दुई पटक अनुरोध गरिसके, मेरो कागज अर्को फाँटमा पठाइदिनुहोस् न, काम गरिरहेको देख्नुहुन्न भन्दै झन्झट मानेर दिएको ओठे जवाफले मलाई फेरि भन्न मन लागेको छैन। आज म यो कार्यालयमा 2 हप्तापछि प्रवेश गरेको छु। महिनौदेखि अल्मलिएको यो काम कुनै जटिल थिएन। काम सकौँ भनेर लाग्ने हो भने करिब 20 मिनेटमा सकिने मेरो काम 20 पटकको धावाले पनि केही हुन सकेको छैन। काम साधारण छ। मैले केही महिना अघि त्यसै कार्यालयमा एक कर्मचारीको सल्लाह अनुसार 325 रुपैयाँ बुझाएको थिएँ। नियमत त्यो काम नहुने जानकारी पाएँ। काम नभएपछि त्यो 325 रुपियाँ मलाई फिर्ता गर्न मौखिक आश्वासन दिए अनुसार म कार्यालय धाउन थाले। रुपियाँ नपाउने पनि भन्दैनन्, पाउने चाँडो कारबाही पनि हुँदैन। धेरै थोरै जति भए पनि पैसाको माया हुन्छ। त्यसमा पनि आफूले बुझाएको पैसा। मेरो सानो रकमको काम भएर हो कि फाँटवालाले मेरो काममा ध्यान नदिएको? मैले तरिका बुझ्न नसकेर हो कि मेरो काम नभएको? मैले 325 रुपैयाँको लागि त्योभन्दा पनि बढी खर्च गरिसके। मेरो समयको पनि मूल्य हुन्छ र यहाँ आइपुग्न पनि मलाई केही खर्च लाग्छ। प्रत्येक पटकमा खटीमा मैले 2 घण्टा बिताएको छु। 20औं पटकको धावामा घण्टौंको प्रतीक्षापछि पनि काम नहुँदा फेरि नआउने निश्चय गरी रुपैयाँलाई माया मारी कार्यालयबाट फर्कन्छु। तर केही दिनपछि आफ्नो पाउने रुपियाँ किन छोड्ने, पाएमा एउटा काम त चल्दछ भन्ने आशामा फेरि कार्यालय धाएको हुन्छु। म कोठामा आफ्नो कामको पर्खाइमा उभिरहेको छु। फाँटवाला एउटा फाइलको काममा व्यस्त देखिन्छ। उनलाई मसँग र अरू म जस्तै उनको टेबल अगाडि बस्नेहरूसँग पनि बोल्ने फुर्सद देखाइरहेका छैनन्। यही वातावरणलाई खलबलाउँदै एउटा मानिस कोठामा प्रवेश गर्दै भन्छन्, ओ हजुर, मेरो काम भयो? उनलाई देख्ने बित्तिकै चिने। उनी महेश कुमार केडिया हुन्। उनलाई म 10औं वर्षदेखि चिन्दछु। उनले काठमाडौँ प्रवेश गरेदेखि। उनको गरुङ्गो आवाज फाँटवालाको कानमा नपुग्दै मेचबाट जुरुक्क उठी भन्न लागे, आउनुहोस् आउनुहोस् महेश कुमारजी। फाँटवालाले महेश कुमारलाई सँगैको टेबलको एक मेच तान्दै बस्न अनुरोध गरे। महेश कुमारले भने मलाई समेत तान्दै मेचतर्फ बढाए। उनी मेचमा बसे र म उनकै मेचको हातमा टुसुक्क बसे। मेरो बारेमा सोधे। मैले आफ्नो कामको लागि आएको कुरा बताएँ। उनी पनि इम्पोर्ट लाइसेन्सको काममा आएका रहेछन्। फाँटवालाले आदरपूर्वक उनलाई भने, महेश कुमारजी, तपाईँ हिजो नै आउनुहुन्छ भन्ने लागेको थियो। काम सब सकेर तयार राखेको छु, केवल डाइरेक्टर साहेबको सही साब बाँकी छ। हाँस्दै महेश कुमारले भने, मै हिजो आउने सकिनँ, मै आज आयो, काम चाँडो सक्नुहोस्। फाँटवालाले महेश कुमारको आज्ञा पालन गर्दै दराजबाट फाइल निकालेर भने, तपाईँ एकैछिन बस्नुहोस्, म डाइरेक्टर साहेबको सही छाप गराइ ल्याउँछु। कोही बात छैन। फाँटवाला फाइल लिई कोठा बाहिर निस्किए। मैले जिज्ञासापूर्वक सोधे, महेश कुमारजी, अहिले विदेश व्यापार आफैले सुरु गरेको? मेरो प्रश्न सुन्ने बित्तिकै मेरो हात समातेर हलुकोसँग दबाउँदै अहिले मौन रहने इसारा गरे। उनले मुखले केही जवाफ नदिएकोले मलाई उनीप्रति शङ्का उत्पन्न हुन लाग्यो। हुन पनि उनले भारतीय पासपोर्टबाट नै 3 महिना अगाडि हङकङ गएको मलाई थाहा थियो। 10 वर्षदेखि काठमाडौँमा बसे पनि उनी आफूलाई नेपाली नागरिक बनाउने तर्खरमा नलागेको कुरा पनि मलाई थाहा छ। बर्मामा जन्म भएका महेश कुमार बर्माबाट निष्कासित भएर नेपालमा बसोबास गर्न थाले पनि आफूलाई भारतीय नागरिक भन्नमा उनी गर्व गर्दथे। यसैबीच म एउटा सरकारी नीति सम्झन्छु, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कुनै पनि विदेशीले यो व्यापार गर्न सक्दैन। यो नीतिको विरुद्ध एउटा विदेशीलाई किन यति बढी स्वागत छ, किन यति बढी सहुलियत छ? मेरो मनमा एउटा कुतूहल पैदा भयो यो विषयमा जान्ने र बुझ्ने। महेश कुमारले मलाई सोधे, तपाईँको धेरै काम छ? मेरो काम भएमा धेरै बेरको त थिएन, नभएको हुँदा छैन भने पनि हुन्छ, किनकि आज नै मेरो काम नगर्ने स्थिति मैले देखिसकेको छु। त्यसैले उनलाई मैले जवाफ दिएँ, सानो काम छ, सायद आज हुँदैन होला। उनले सोधे, तपाईँ गाडीमा या पैदल? पैदल नै आएको। हामी जस्ताले यस्तो महँगो पेट्रोल हाली सधैँ गाडी चढ्न सक्छौँ र?
मैले उनलाई भने, पैदल हिँड्नु स्वास्थ्यको दृष्टिकोणले पनि त राम्रै छ। यतिकैमा फाँटवाला भित्र पस्दै भन्छन्, महेश कुमारजी काम सकियो, यो फाइल लानुहोस् र पैठारी शाखामा दिनुहोस्, तपाईँको कागज यहीँ छ, त्यहीँबाट बुझिलिनुहोस्। फाँटवालाले महेश कुमारलाई फाइल दिए। महेश कुमार मलाई एक मिनट भन्दै फाइल लिई कोठाबाट बाहिर निस्किए। मैले फाँटवालालाई मेरो कामको बारेमा अनुरोध गरेँ। उनले आज काम नभ्याउने कुरा मलाई जनाउँदै भोलि आउनुहोस्, तपाईँको काम गरिदिउँला भने। भोलि नै पनि हुने नै कुनै लक्षण म देख्दिनँ। उनले भोलि गरिदिन्छु मात्र भनेको भए पनि म आशा लिएर भोलिको लागि फर्कने थिएँ होला, तर उनले गरिदिउँला भन्ने अनिश्चित वाक्यको प्रयोग गरे। म निराश भएर केही नबोली हस भोलि आउँछु भनेर कोठाबाट निस्किए। म कार्यालयको तल ढोकामा मात्र पुगेको छु। महेश कुमार आफ्नो काम समाप्त गरी मेरो अगाडि आइपुगे। मैले उनलाई भने, यति चाँडै काम सक्नुभयो? हाँ त हो, धेरै समय लगाउने कुनै बातै छैन। कति दिनदेखि पेन्डिङ काम हो यो, बस अस्ति मात्र दिएको। धेरै दिन भयो भने मुलाहाले खान पनि त पाउँदैन। मेरो मनमा जेसुकै गुज्रिएको भए पनि ओठमा हाँसो ल्याई भने बडो चाँडो काम सक्नु हुँदो रहेछ। हुन पनि तपाईँहरू जस्तो व्यापारीलाई धेरै फुर्सद पनि त हुँदैन, जति सक्यो चाँडै काम सक्नु राम्रो पनि हो। उनले मेरो कामको बारेमा सोध्दै भने, तपाईँको काम सक्यो? आज कामले भ्याएन रे, भोलि बोलाएका छन्। क्या सकिएन? मै भनिदिन्थे, आफ्नै मान्छे भनेर। पहिले किन भन्नु भएन मलाई? उनको कुरा सुन्दा मलाई उदेक लाग्यो। एक विदेशीले म आफ्नो देशमा उनको मान्छे भनेर चिनिनुपर्ने स्थिति देखेर। हुन त उनले मेरै फाइदाको लागि भनेका हुन्। यो कुरा मेरो लागि फाइदै भए पनि सहन गर्न सक्दिनँ म। मैले मनमा नै भने, बरु मेरो काम नहोस्, तर यस्तो स्थिति कहिले नआओस्। मैले उनको कुराको कुनै प्रतिक्रिया जनाइन। म मौन रहे। उनले भने, तपाईँ अब कहाँ जानुहुन्छ? मेरो आजको काम त्यही थियो जो हुन सकेन, विशेष कहीँ जाने काम थिएन। त्यसैले मैले भने, घरै जान्छु होला। दिनमै घर जाने, फुर्सद छ भने मैसँग चल्नुहोस्। कहाँ? मेरो अफिसमा। मैले उनीसँग जाने सम्मति जनाएँ। उनी कारतर्फ बढे र म पनि। कारको फ्रन्ट सिटमा दुवै बस्यौं। गाडी उनको अफिसतिर लाग्यो। उनले कुरा निकाले, तपाईँ पनि फरेन ट्रेडमा लाग्नुभयो? लागेको त छैन, लाग्ने विचारले कार्यालय धाउन थालेको। खै नहुने भयो, हामी जस्ताले कसरी गर्ने? सम्भवतः मलाई उनले विदेश व्यापारको बारेमा सल्लाह गर्न उनको अफिसमा लाँदैछन्। मैले उनलाई बिस्तारै सोधे, के तपाईँले विदेश व्यापार सुरु गर्नुभयो? विदेश व्यापार त मै पहिलेदेखि गर्थे, तपाईँलाई थाहै छ। पहिले अर्काको इम्पोर्ट लाइसेन्स खरिदेर गर्थे, अहिले आफ्नै फर्म छ, बस फर्क त्यति हो। मैले उनलाई सम्झाउँदै भने, तपाईँ त भारतीय नागरिक, कसरी आफ्नो फर्म रजिस्ट्रेसन गर्नुभयो कि नेपाली नागरिकता लिइसक्नुभयो? तपाईँको साथी धारीवाले जस्तो। पछि भनौला, उनले कुरा टुङ्ग्याउँदै भने। उनका काठमाडौँको सुरु सुरुका दुःखको दिनहरू पनि मैले राम्रो गरी देखेको छु। उनले 250को नोकरीमा काठमाडौँको फुटपाथहरू माडेका छन्। एउटा कोठामा 50 रुपियाँ तिरी महिना उनले गुजारेका हुन्। आज महेश कुमारका तीन तीनवटा कारहरू 1800को बंगलाको ग्यारेजमा मौजुद छन्। उनी आफ्नो कुनै पनि कुरा मलाई बताउन हिचकिचाउँदैनन्, तर अहिले किन बताएनन् मैले बुझ्न सकिनँ। हामी उनको अफिसको मुनि सडकमा आइपुग्यौं। उनले आफ्नो गाडी रोक्दै भने, मै तपाईँसँग सल्लाह गर्न चाहेछु, जाउँ माथि अफिसमा। हामी दुवै उनको अफिसमा पुग्यौं। म करिब 3 महिना भइसकेको थियो उनको अफिसमा नआएको। अफिसमा ठूलो परिवर्तन भइसकेको रहेछ। स्टाफहरू पनि थपिएका रहेछन्। उनको छुट्टै केबिन रहेछ। पुग्ने बित्तिकै उनले मलाई गरम या ठण्डा खाने प्रस्ताव गरे। उनले आफ्नो अफिसको पिउनलाई बोलाउँदै भने, बहादुर, ए बहादुर। एउटा नवयुवक कोठाको ढोका खोली उपस्थित भए। किन साहब? मैले यस्तो बहादुर भन्ने शब्द भारतको कलकत्ता, दिल्ली र बम्बईमा मात्र सुनेको थिएँ। आज काठमाडौँमा पनि सुने। सुन्ने बित्तिकै मेरो मन मस्तिष्कमा झस्को पर्यो। मलाई महेश कुमारप्रति नराम्रो भावना पैदा भयो। यस विषयमा केही नबोली म चुप बस्न सकिनँ र त्यो युवकलाई सोधे, भाइ तिम्रो नाम बहादुर हो? युवकले जवाफ दिए, हो हजुर। उनको कुरामा अविश्वास गर्दै भने, के बहादुर मात्र नाम हुन्छ? यहाँ साहबले बहादुर भन्नुहुन्छ, त्यसैले मेरो नाउँ नै बहादुर भयो। यहाँ नोकरी गरेको कति भयो? 3 महिना हुन लाग्यो। यहाँभन्दा पहिले के नाम थियो तिम्रो? नाम त रामप्रसाद हो। तब किन बहादुर भनेको त? रामप्रसाद भन न। महेश कुमारले मेरो आशय बुझे। उनले अप्ठ्यारो मान्दै भने, रामप्रसाद भन्दा बढी लामो नाम छ। कान्छा भनौँ भने अर्को मान्छेको नाम पनि कान्छा छ, त्यसैले सजिलोको लागि बहादुर भनेको। मैले उनलाई सम्झाउँदै भने, यिनले केही बहादुरी गरेका भए बहादुर भन्दा राम्रै हुने थियो। यिनले कुनै बहादुरी गरे जस्तो त लाग्दैन, किन बिना सित्तेमा बहादुरको उपाधि दिएको? महेश कुमार नमिठो मुख लाउँदै भन्न लागे, बहादुरी गरेको थियो कुनै जमानामा नेपालीले, त्यसैले बहादुर त राम्रो हो होइन? सबै त नोकरलाई कान्छा बहादुर भन्छन्। बहादुर शब्द त राम्रै हो, तर पनि हामीलाई सुन्दा नराम्रो लाग्छ। अच्छा, यो कुरा छोडिदिउँ। उनले भने, आजकल क्या गर्दै हुनुहुन्छ?
काम त केही विशेष छैन भन्दै मैले उनलाई भने, आफ्नै घरको कामकाज र कारोबार हेर्दैछु। उनी आफ्नो अफिसको फाइल केलाउन थाले। एकछिनको मौनतापछि मैले सोधे, महेश कुमारजी, आजकल विदेश व्यापार के आफ्नै फर्मबाट गर्दै हुनुहुन्छ? हाँ त हो, क्या गर्ने, नेपाल सरकारको नीति कुनै ठिक छैन, कहिले क्या हुन्छ त कहिले क्या हुन्छ। जस्तो जस्तो नीतिमा उनले परिवर्तन गरे पनि हामीले पनि आफ्नो व्यापारमा परिवर्तन गर्नै पर्छ। तपाईँलाई थाहा थियो, पहिले 160% को भावमा इम्पोर्ट लाइसेन्स खरिद गरेर हामीले काम गरेका हो। अब सरकारको नीति बदलियो, एक्सपोर्टको बोनस नदिने हिसाब बैठायो। कहाँबाट हाम्रो काम चल्ने? जस्तो सरकारको नीतिमा बदल हुन्छ, हाम्रो पनि त्यही हुनुपर्ने। त्यसैले आफ्नै फर्म रजिस्ट्रेसन गरे, आफूलाई चाहिने माल आफै मगाउँछु, लाइसेन्स आफै झिक्छु, काम चलाउनै पर्यो। भन्नुहोस् क्या गर्ने? मैले उनीसँग सोधेँ, के सरकारको नीति परिवर्तन भइरहन्छ? एउटा कुनै ठोस नीति रहँदैन? उनले जवाफ दिए, कहाँ एउटा नीति रहन्छ? कहिले बोनसमा इम्पोर्ट लाइसेन्स दिन्छ त कहिले डलरलाई 12 र 16 गरी दुई विनिमय रेट कायम गरी इम्पोर्ट फ्री गर्छ, कहिले 16लाई घटाई 14 गर्छ। जे गरे पनि हामी व्यापारीलाई नोक्सान दिन चाहिँ सक्दैन। हाम्रै सल्लाह अनुसार त सब हुन्छ। मैले उत्सुकतापूर्वक सोधेँ, कसको सल्लाह अनुसार? हाम्रो ग्रुपको सल्लाह अनुसार। तपाईँको ग्रुप कस्तो छ? उनले उपहासको हाँसो हाँस्दै मलाई भने, यो कुनै तपाईँले देख्ने ग्रुप हुन्छ? हामी नेपालमा कसरी टिकेका छौँ? क्या तपाईँ सम्झनुहुन्छ म एक्लै काम गरिरहेछु? हामी ठूला ठूला व्यापारीको एउटा ग्रुप छ, त्यसमा शक्तिशाली पावरका व्यक्ति पनि छन्। हामीलाई आवश्यक भयो भने साना ठूला सरकारी कर्मचारी पनि मिलाउँछौँ। हाम्रो भेटघाट धेरै टेलिफोनमा हुन्छ। तपाईँलाई मै ग्रुप त देखाउन सक्दिनँ। उनको भनाइअनुसार नेपालको व्यापार उनको मुठीभित्र छ। उनले जे गर्न पनि सक्छन्। उनले धाक फुकाएर बयान गरेको सुन्दा मैले उनको कुरामा कुनै शङ्का गर्ने ठाउँ पाउँदिनँ। मेरै आँखाले आज सरकारी कार्यालयमा उनलाई गरेको इज्जत देखेको छु। उनले मलाई मेरो मान्छे भनेको भरमा काम टुङ्गिने कुरा पनि बताएका थिए। त्यसैले यो होइन, हुन सक्दैन भन्ने पक्षमा मैले सोच्ने कुरै रहेन। म टोलाएर उनको कुरा सुन्दै जान्छु। उनी भन्दै जान्छन्, तपाईँले देख्नुभयो आजको मेरो काम, मै जाने साथै सबै काम हुन्छ। हामी कुनै पनि काम गर्दा ढिलासुस्ती मन पराउँदैनौँ। हामीले सबै हाकिमहरूलाई आफ्नो कामको बारेमा फोनबाट जानकारी दिन्छौँ। हामीलाई ढिलासुस्ती मन लाग्दैन, बरु जति पैसा उनलाई चाहिन्छ दिन्छौँ, काम चाँडो सक्छौँ। उनी भन्दै जान्छन्, मलाई लाग्छ तपाईँको त्यो अफिसमा धेरै दिनदेखि काम अलमलमा छ। क्या काम हो मलाई भन्न सक्नुहुन्छ? उनले स्पष्ट साथ सबै कुरा बताउँदैछन् भने मैले आफ्नो काम लुकाउन पनि मनासिब देखिन र भने, काम त ठुलो होइन। मैले एउटा कामको लागि 325 रुपियाँ बुझाएको थिएँ। नियमअनुसार त्यो काम हुन सकेन भनेर मैले जानकारी पाएँ। काम नभएपछि आफूले धरौटी राखेको रुपियाँ फिर्ता पाउने नियम रहेछ। त्यही पैसा फिर्ता लिन गएको हुँ। कति पटक जानुभयो? जान त धेरै पटक गएँ। धेरै पटकको मतलब 4-5 पटक होइन, त्योभन्दा पनि धेरै। तब त तपाईँले सजिलो हिसाबले पाउनुहुन्न। सम्झनुहोस्, तपाईँले पाउने रुपियाँ मध्ये 10-15% उनलाई दिन मन्जुर हुनुहुन्छ भने तुरुन्त पाउनुहुन्छ। किन आफ्नो रुपियाँ लिन पनि उनलाई कबुल्नुपर्छ? क्या गर्नुहुन्छ? तपाईँको अफिसको नियमै यस्तो छ। दिन मन्जुर गर्नुहोस् या सबै छोडिदिनुहोस्। मैले यस्तो कुरा कसरी गर्ने कार्यालयमा? सोझै भन्नुहोस् या घुमाएर भन्नुहोस्। तपाईँले नबोलेसम्म उनले बुझ्दैनन्, नबुझेसम्म काम गर्दैनन्। अफिसमा एक्लै पारेर भन्नुहोस् या सडकमा भेटेर भन्नुहोस्। त्यति भनेपछि मन्त्र गरे जस्तो काम भइहाल्छ। म त यहीँ बोलाउँछु आफ्नो कामको लागि। उनले गरिरहेको व्यवहार म गर्न सक्दिनँ। उनलाई थाहा भएको कुरा मलाई थाहा छैन। त्यसैले त उनमा र ममा ठूलो अन्तर छ। उनले 5 वर्षमा गरेको प्रगति मेरो जिन्दगीभरमा हुँदैन। उनको भनाई मेरो भलाइको लागि हो। उनको अनुसार गर्न मेरो साहस छैन। साथै मेरो क्षमताभन्दा बाहिरको कुरा म गर्न पनि सक्दिनँ। यसै सन्दर्भमा म उनलाई भन्छु, के तपाईँको कामको लागि बोलाउँदा सरकारी कर्मचारी यहीँ आउँछन्? उनले हाँस्दै भने, लौ क्या भन्नुभयो, आउनै पर्छ, नआए उनको कामै चल्दैन। कति अफिसको मानिसलाई हामीले तलब दिएर राखेका छौँ। मेरो मतलब सरकारी तलब होइन, हाम्रो काम गरे बापत हामीबाट पाउने तलब। यदि हामीले अलग तलब नदिएमा हाम्रो काम ढिला भइजान्छ। ढिला भयो कि काम बिग्रियो। व्यापारमा चाँडो चाँडो काम हुन चाहिन्छ। अच्छा, तपाईँले भन्नुभएको अफिसको मान्छे हामी कहाँ किन नआउने? तपाईँ मै कहाँ आउनुभयो? यस्तै अफिसको मान्छे पनि हाम्रो साथी हो, किन नआउने? तपाईँ भन्नुहोस्, हाम्रो सम्पर्कको अफिसको मान्छे कहिले बोलाउँ? हामीले बोलाएपछि सबै काम छाडी यहाँ आउँछन्। यसमा त उनलाई फाइदा छ। हामीले धेरै बोलाएपछि धेरै पैसा उनले पाउँछन्। क्या कुरा गर्नुभएको तपाईँले? टेलिफोनको घन्टीले उनको कुरा रोकिन्छ। उनी टेलिफोनमा कुरा गर्न लाग्छन्। हेलो, क्या 10 लाख? ठिक ठिक ठिक, 1 लाख घाटो के कुनै भयो? हाँ ठिक, अच्छा। उनको टेलिफोन नसकिँदै गरम कफी टेबलमा आइसकेको छ। टेलिफोनको रिसिभर राख्दै मलाई कफी लिन हातले इसारा गर्छन्। कफीको कप हातमा लिँदै म भन्छु, महेश कुमारजी, साँच्चै तपाईँ यहाँ कुनै सरकारी कर्मचारी बोलाउन सक्नुहुन्छ? तपाईँले मलाई अविश्वास गर्नुभयो?
विश्वास नगरेको त होइन। यो कार्यालय समयमा सरकारी कर्मचारी तपाईँ कहाँ कसरी आउँछन् भन्ने विषयमा मलाई शङ्का भने निश्चय छ। भन्नुहोस् त, त्यसो भए कुन अफिसको बोलाउँ? उनको कुराले झन मलाई आश्चर्यचकित बनायो। उनी मलाई कुन अफिस भनेर सोध्दैछन्। उनको मतलब सबै अफिससँग उनको सम्पर्क छ। अब म कुन भनौँ? मलाई नै अप्ठ्यारो स्थिति पैदा भयो। मैले उनलाई फेरि सोधेँ, जुनसुकै अफिसको मतलब नेपालमा भएका सब अफिसको? त्यो होइन, तपाईँ भन्नुहोला युनिभर्सिटीको मास्टर बोलाउँ? म बोलाउन सक्दिनँ। हाम्रो व्यापारसँग सम्बन्धित सबै अफिस भनेको मैले। तत्काल दिमागमा त्यही कार्यालय अगाडि आयो जुन कार्यालयमा आज म गएको थिएँ। मैले भने, अघि हामी भेट भएको कार्यालयको अफिसरलाई बोलाउनुहोस्, फाटवालालाई होइन नि। कुन अफिसरलाई? फेरि मलाई फसाद पर्यो। को भन्नु, चिनेको कोही छैन। मैले विचार गरेँ, फाटवाला भन्दा माथिको व्यक्तिसँग परिचित भयो भने आफ्नो 325 पनि आउने। त्यसैले मैले भने, फाटवाला भन्दा माथिको कोही पनि अफिसर बोलाउनुहोस्, जो तपाईँले भन्दा तुरुन्त आउँछन्। ठिक छ, तपाईँको शङ्का दूर गरिदिन्छु भन्दै उनले टेलिफोन मिलाए। टेलिफोनमा कुरा गर्दै भने, हेलो, को बोल्नुभयो? अफिसर साहेब कोही हुनुहुन्छ? हुन्छ, मै महेश कुमार न्यु रोडबाट। तपाईँ मै कहाँ आउन सक्नुहुन्छ? आउनुहोस् है, म बसिरहेछु। टेलिफोन राख्दै उनले भने, अफिसर दुई तीनजना मिटिङमा बाहिर गएका रहेछन्। एउटा अफिसर भेटे, बोलाएको छु। महेश कुमारले मसँग व्यापार सम्बन्धमा कुरा छेडे। जुन कामको लागि उनी मसँग सल्लाह गर्न चाहन्थे त्यही विषयमा बिस्तारै उनले कुरा निकाले। उनले मप्रति सहानुभूति राख्दै विदेश व्यापार सुरु गर्ने सल्लाह दिन थाले। उनले यो पनि भने, यो मौकामा हामीसँग मिलेर काम गर्दा धेरै नै फाइदा हुनेछ। उनको भनाइअनुसार मैले सरकारी नीतिको विरुद्ध केही गर्ने थियो जो म गर्न सक्दैन थिएँ। जब उनको पूर्ण आशय बुझे त्यसपछि उनलाई मैले सोझै जवाफ दिएँ, यो मबाट हुन सक्दैन, यसरी रुपैयाँ कमाउने मलाई आवश्यकता पनि छैन। मेरो यत्तिकै जवाफमा उनी चुप रहेनन्। उनी झन जोसिँदै हिन्दी भाषामा रुपियाँको महत्त्वबारेमा मलाई धेरै सम्झाए। हाम्रो कुराकानीको दौरान नटुङ्गिँदै एकजना अपरिचित व्यक्ति कोठामा प्रवेश गर्छन्। महेश कुमार उनलाई स्वागत गर्दै भन्छन्, आउनुहोस् आउनुहोस्, बढी चाँडै आउनुभयो, बस्नुहोस्। महेश कुमारले परिचय गराए। तिनी त त्यही सरकारी कार्यालयका शाखा अधिकृत शिवराम रहेछन्, जुन कार्यालयमा म 20औं दिन धाउँदा कुनै कर्मचारीलाई मसँग एक मिनेटसम्म बोल्ने फुर्सद थिएन। महेश कुमारले मेरो काम अल्मलिएको बारेमा सुनाए र हुन सक्छ भने कामको लागि मद्दत गर्न समेत अराए। अधिकृतले मतर्फ फर्कँदै भने, कति दिन भयो काम अल्मलिएको? कसको फाटमा छ? करिब 3 महिना भयो मैले रुपियाँ बुझाएको। मलाई रुपियाँ फिर्ता गर्ने भनेको 2.5 महिना भयो होला। धेरै पटक कार्यालय धाएँ, फेरि भोलि बोलाएका छन्। भोलि काम हुन्छ कि? भोलि तपाईँ कार्यालय आउनुहुन्छ भने पहिले मलाई भेट्नुहोस्, जुनसुकै फाटमा भए पनि म काम टुङ्ग्याइदिन्छु। महेश कुमार मलाई सम्बोधन गर्दै भन्छन्, तपाईँ निश्चिन्त रहनुहोस्, काम भयो। उहाँले भने जस्तो अफिस जाने बित्तिकै उहाँलाई भेट्नुहोस्, सब काम भइहाल्छ। अधिकृत महेश कुमारको कुरालाई पुष्टि दिँदै भन्छन्, हँ सबै काम भइहाल्छ, चिन्ता गर्नुपर्ने कुरै छैन। जो कुरा म हृदयदेखि चाहन्न थिएँ त्यही भयो। मैले चाहेर होइन, नचाहेर पनि त्यो वातावरण नै अनायास सृजना भयो। अधिकृत र महेश कुमार बीच आपसी सन्चो बिसन्चो बारे कुरा भयो। मानौ यी दुईको गहिरो मित्रता छ। महेश कुमारले आज कार्यालय आएको र डाइरेक्टर साहेबलाई भेट्न नसकेको कुरा पनि अधिकृतलाई भने। अरू कामको विषयमा अधिकृतले सोधेको प्रश्नको उत्तरमा महेश कुमारले भने, उहाँको कामको लागि मात्र तपाईँलाई दुःख दिएको। अधिकृत जुनसुकै कारणले बोलाएको भए पनि बाठा महेश कुमारले भने, यस्तो कुरा फोनबाट भन्न मनासिब नभएको हुँदा तपाईँलाई दुःख दिएको। प्रत्युत्तरमा उनले भने, ठिक गर्नुभयो, कुनै पनि कुरा भेटघाटमै गर्नु राम्रो हुन्छ। महेश कुमारले उनलाई चिया पिउन आग्रह गरे, तर उनले चिया पिएर नजाने विचार व्यक्त गरे। महेश कुमारको उनीसँग कुनै काम छैन। उनले त मेरो शङ्का निवारण गर्न मात्र अधिकृतलाई डाकेका हुन्। संयोगले त्यही कार्यालय पढ्न गएको हुँदा मेरो काम पनि बीचैमा झुन्डियो, अन्यथा यो अवस्था नै आउने थिएन। महेश कुमारले अधिकृतलाई बिदा दिँदै भने, भोलि साँझ मेरो घरमा आउनुहोस्, डाइरेक्टर साहेबलाई केही सामान पठाउनु छ। भोलि साँझ हुन्छ भन्दै अधिकृत कोठाबाट निस्किए। एकछिनको मौनतापछि महेश कुमार भन्छन्, देख्नुभयो नोटको तागत? मेरो ओठबाट एक वाक्यसम्म फुट्दैन। म टोलिएर उनलाई मात्र हेरिरहेको छु। उनले जो भने त्यो सत्य रहेछ। म मनमा नै सोध्छु, हिजोका महेश कुमार र आजको महेश कुमार मेरो आँखाको वरपर घुमिरहेछ। एउटा विदेशी अर्काको देशमा आएर जो हिम्मत र साहस देखाइरहेको छ त्यो अनुकरणीय हो वा होइन, मैले छुट्याउन सकिरहेको छैन। मेरो मौनतालाई बिउजाउँदै उनी भन्छन्, तपाईँ केही गर्नुहोस्, गर्नु भएन भने पछि पछुताउनुहोला, तपाईँका छोराछोरीले पछि श्राप गर्लान्। मैले बिस्तारै आफ्नो विचार व्यक्त गरेँ। केही गर्न त मलाई पनि इच्छा छ, तर तपाईँले जो भन्नुभयो त्यो गर्न भने मलाई मन नै छैन, भनौँ वा हिम्मत छैन। बरु अर्कै सरल र योग्य काम बताउनुहोस्, म गर्न तयार छु। तपाईँसँग मिलेर गरौँ या म एक्लै गरौँ त्यो पनि विचार गरौँला। व्यापार नगरी त मेरो पनि घर चल्न मुस्किल छ। उनले मेरो कुरा काट्दै भने, तपाईँ सिधा र सादाले नोट बनाउन सक्नुहुन्न, टेढो उङ्ली लगाए मात्र केही चिज निस्किन्छ।
मै जो भन्छु तपाईँ मान्नुहोस्, मान्नु भएन भने केही वर्षमा घर बिकी जान्छ। भोलि बच्चा बच्चीलाई दुःख दिनुहुन्छ। आज त तपाईँ पेट्रोल खरिद्न नसकेर गाडी चढ्न सक्नुहुन्न, यस्तै भोलि तक गाडी मेन्टेन गर्न सक्नुहोला भन्ने मलाई विश्वास छैन। यसैले आँखा चिम्म गरी आउनुहोस्। उनको कुरामा मैले आफ्नो प्रतिक्रिया जनाउँदै भने, हेर्नुहोस् महेश कुमारजी, तपाईँले भनेको कुरा म मान्दछु, पैसाले सबै थोक हुन्छ, तर पनि म तपाईँले भनेको कुरा गर्न तयार छैन, कारण यो मेरो जन्मस्थल हो। यहाँ मेरा इष्टमित्र, नाता कुटुम्ब र चिने जानेकाहरू छन्। रुपियाँको फेरोमा कहीँ कतै मेरो इज्जतमा दाग लाग्यो भने रानी पोखरीमा गएर हाम फाल्ने बाहेक अरू कुनै बाटो रहँदैन। जुन आफ्नो समाज छ त्यो समाजबाट घृणित भएर म बाँच्न चाहदिन। त्यसैले मेरो इच्छा छ सिधा काम गर्छु, जो छैन त्यसको खोजी गर्दिन। तपाईँ पो आफ्नो देशबाट बाहिर हुनुहुन्छ, आफ्नो समाजबाट बाहिर हुनुहुन्छ। तपाईँको एउटै लक्ष्य रहन्छ, रुपियाँ कमाउने। तपाईँको 24 घण्टा तन मन त्यसैमा लागेको छ। कथन कदाचित कुनै नराम्रै भयो भने तपाईँको इज्जतमा भने धप्पा लाग्दैन, किनकि तपाईँका यहाँ देख्ने मानिस कोही हुँदैन। तपाईँ आफ्नो घरमा रुपियाँको पोको बोकेर जाँदा तपाईँको झन बढी इज्जत हुन्छ। त्यसैले महेश कुमारजी, जति तपाईँ आफ्नो इज्जतको वास्ता नराखी निश्चिन्त भएर काम गर्न सक्नुहुन्छ, म सक्दिनँ। यो मेरो कमजोरी सम्झनुहोस् वा नैतिक सिद्धान्त। मेरो कुरा टुङ्गिन नपाउँदै कोठामा दुईजना मानिस प्रवेश गर्छन्। महेश कुमारकै समान वर्गका देखिने ती दुई व्यक्ति टेबलको अगाडि साइडमा रहेको मेजमा बस्छन्। आफ्नै भाषामा व्यापारको कुरा गर्न थाले। म चुपचाप तिनैजनाको मुख एक एक गरी हेर्न थाले। करिब 5 मिनटको उनीहरूको कुराकानीपछि ती दुवै व्यक्तिको ध्यान मप्रति आकृष्ट भयो। एकजनाले महेश कुमारलाई यो को भनेर उनकै भाषामा सोधे। मैले नबुझे जस्तो आफ्नो आँखा तर्काएँ। महेश कुमारले उनकै भाषामा भने, यो स्थानीय मान्छे हो, यसबाट ठूलो काम लिन सकिन्छ। मूर्खले बुझिरहेको छैन, सम्झाउँदैछु। यदि यसले साथ दियो भने हामी यो साल काफी पैसा फाइदा गर्न सक्छौँ। जो पायो उहीलाई सुम्प्यौँ भने हामीलाई नै लगेर फसाइदिन्छ। मैले सोचेको छु यिनीद्वारा काम गर्ने। यिनलाई म धेरै वर्षदेखि चिन्दछु, रुपियाँमा धोका हुँदैन। अर्काले थपे, हेर्दा मलाई पनि त्यस्तै लाग्यो। यति कुरा टुङ्ग्याएपछि महेश कुमारले मलाई ती दुई व्यक्तिको परिचय दिँदै भने, उहाँहरू ठूला व्यापारी हुनुहुन्छ। उहाँ शान्ताराम जेटिया र उहाँ किसुन केवडीवाला। उहाँहरू अहिले नेपालको ठूलो व्यापारीमा गनिनुहुन्छ। शान्तारामले भने, महेश हो ठूलो व्यापारी, हामी होइन। हामी त सानो व्यापारी, आफ्नो पन्छेर हामीलाई ठूलो बनाउँछ। महेश कुमारले बर्मेली कुरा सुरु गरे। तिनैजना बर्मेली भाषामा कुरा गर्न लागे। मैले सहजै अनुमान गरेँ, यी तिनै एउटै मूलका रहेछन्, सायद साथै काठमाडौँ प्रवेश गरेका हुन्। करिब 15 मिनटसम्म त्यही कुरा चल्छ, जो एक शब्दसम्म बुझ्न सक्दिन। उनको गोप्य कुरा टुङ्गियो होला अथवा मैले असजिलो मानेको महेश कुमारले महसुस गरे होलान्। अब हिन्दीमा कुरा गर्न लागे। किसुनको पानी जहाजमा आएको सामान हराएछ। इन्सुरेन्सलाई क्लेम गर्नु नगर्नु बेकार भएछ, कारण अन्डर इन्भोइसमा ल्याएको माल हराएकोले क्लेम गर्दा आफ्नो मोल नउठाउने रहेछ। 50 लाखको माललाई 5 लाखको इन्भोइस बनाएर ल्याएकोमा इन्सुरेन्स कम्पनीले पुरा जाँच पडतालपछि मात्र 5 लाख मात्र दिने भएकोले क्लेम गर्नु नगर्नु बेकार भएछ। कुरा सुन्ने बित्तिकै मेरो त होसै गुम भयो। सोझै 45 लाख घाटा परेको किसुन केवडीवाला चिन्तारहित हाँसी हाँसी कुरा गर्दैछन्। मेरो त गोजीबाट 1 रुपियाँसम्म गुम भयो भने पनि म त्यति प्रसन्न रहन सक्दिनँ जति 50 लाखको घुमाइमा केवडीवाला प्रसन्न छन्। उनीहरूको कुरा अनुसार त्यो 5 लाखको पनि इन्सुरेन्स कम्पनीसँग क्लेम नगर्ने विचार छ। शान्तारामको चाहिँ 10% माल मात्र गुम भएको रहेछ। त्यो पनि हिजो मात्र वीरगञ्ज भन्सारमा माल आइपुगेपछि पो थाहा भएछ। शान्तारामलाई पनि 7 लाखको नोक्सानले कुनै फरक परेको देखिँदैन। माल हराएको उल्लेख गर्दै केवडीवाला भन्छन्, हङकङबाट हिँडेको जहाज 3 महिनासम्म गायब भयो। मैले त रुपियाँ त्यसै बखत माया मारिसकेको थिएँ। कोरियामा अनलोडमा परेको हुन सक्छ, तर कसरी खोज्नु? कोरियाबाट लोड क्लियर गरेर हिँडिसकेपछि माल त्यहाँ कहाँ पाउन सकिन्छ? त्यसैले माया मार्ने बाहेक अरू कुनै उपाय नै छैन। नेपालमा यति ठूला व्यापारी छन् भने जस्तो मलाई लागेको थिएन। यो काठमाडौँ हेर्दा मात्र सानो, त्यहाँका व्यापारीको छाती त योभन्दा ठूलो रहेछ। उनका चित्त बुझाउने कुरा पनि सुने। केवडीवालाले ओभर इन्भोइसमा जति कमाए त्यसको 10% पनि नोक्सान भएनछ। शान्तारामले त चिट्ठा नै पारेछन्। पहिले पनि कमाई, अहिले पनि कमाई। कुराको सिलसिलामा नचलेको भए पनि म अनुमान गर्न सक्छु महेश कुमारको पनि यस्तै होला जो शान्तारामको छ। यतिकैमा फोनको घन्टीले सबैको ध्यान खिच्छ। महेश कुमार फोन शान्तारामलाई दिँदै भन्छन्, तिमी यहाँ हुन्छ भनेर भनेका थियौ? फोनमा कुरा गर्दै शान्ताराम भन्छन्, हेलो, के भयो शर्माजी, काम नगर्ने भयो? भन्नुहोस् न सालेलाई 2 लात खलास। मान्दैन, सालेलाई 3 लात भन्दा नदिनुहोस्। त्यसो भए म यहीँ महेशको अफिसमा छु, आउनुहोस्, राखिदेऊ। शान्ताराम फोन राख्दै भन्छन्, सालेहरूको मुख बढी ठुलो भइसक्यो। पहिले हजारले हुने काम अहिले लाखले हुँदैन। केवडीवालाले भने, सिकायो तिमीले, लाखको चाल खेल्न त खेल्छन्, 10 लाख कमाउँछौ त 1 लाख दिन्छौ।
शान्तारामले भने, 90% खान पनि मुस्किल छ। तिमीहरूलाई थाहा भएकै कुरा हो नि। 3 महिना अगाडिको सिमेन्टको लाइसेन्स सम्बन्धमा 10 लाखको कुराकानीमा टुङ्गिएको कुरा लम्बी चौडी हुँदै सचिव मन्त्री सबैतिरबाट च्यापिएर 30 लाखमा गई टुङ्गो लाग्यो। अब अहिले मुनाफा हिसाब गर्दा 25 लाख सिवाय बचत नहुने भयो। उनको कुरा काट्दै महेश कुमारले भने, त्यसो भए 25 लाखमा मै सकार्छु, दिने हो? शान्तारामले हाँस्दै भने, कसरी दिने? महिनौदेखि एलसी खोली राखेको बैंक कमिसन, रुपियाँको ब्याज, कामदारको ज्याला, अझ फुटकर खर्च कसले बेहोर्ने? मेरो मतलब सबै कट्टा गर्दा 25 लाख मात्र बचत हुन्छ भनेको। कसरी म 25 लाखमा तिमीलाई दिन सक्छु? तिमीले सकार्ने नै हो भने 30 लाख गदाहरूको खाना, बैंक कमिसन र ब्याज 3 महिनाको हिसाब गर्दा 10 लाख, कामदारको ज्याला छोडिदिउँ, अरू फुटकर खर्च 5 लाख, 25 लाख मेरो खुद मुनाफा र 10 लाख उपरको सलामी जम्मा 70 लाख देऊ। सकार, म दिन मन्जुर छु। केवडीवाला महेश कुमारलाई उत्तेजित पार्दै भन्छन्, महेश, 70 लाखमा तिमी सकार, तिमीलाई 100% मुनाफा हुन्छ। यसमा तिमीले कुनै चिन्ता गर्नुपर्ने कुरै छैन। तिमीलाई थाहा छ सिमेन्टको भाउ वर्ल्ड मार्केटमा बढ्दैछ। बाहिर सिमेन्टको भाउ बढेपछि यहाँको सिमेन्ट कारखानाले पनि बढाउनै पर्छ, होइन भने हामी बढाउने उपाय गरौँला। शान्तारामको सिमेन्ट पुरानो भाउमा आइसकेको छ। एक महिना अरू गोडाउन बन्द गरिदिनु, सिमेन्टको भाउ 15 देखि 20% बढ्छ। त्यस बखत तिमीलाई खुद नाफा 80 देखि 90 लाख हुन्छ। यसमा कुनै चिन्ता मान्ने कुरा नै छैन। नेपालको कुल आवश्यकताको 30% पनि पूर्ति गर्न सकेको छैन सिमेन्ट कारखानाले। 70% त तिम्रै हातमा हुन्छ। भाउ हामी जसरी पनि तय गरौँला, निर्धक्कसँग सकार। महेश कुमार भन्छ, किसुन, तिमी गर्छौ त आधा हिस्सा? यदि तिमीले आधा लियौ भने मैले सकारे। केवडीवालले तुरुन्तै सकार गर्छन्। शान्तारामलाई तुरुन्तै लाखौं फाइदा हुन्छ। कुरा सुन्दा मेरो मनस्थिति ठाउँमा रहेन। मलाई यो व्यापार होइन, गफ गरे जस्तो लाग्यो। शान्तारामले लामो सास फेर्दै भने, पैसा मैले कहिले पाउने? महेश कुमार र केवडीवालाले आँखा आँखामा कुरा गरे। त्यतिकैमा महेशले चेकबुक निकाली शान्तारामको नाउँमा 10 लाखको चेक अग्रिम पेस्कीको रूपमा दिन्छन्। यसैबीच एक व्यक्ति कोठामा प्रवेश गर्छन्। मैले उनलाई देख्ने बित्तिकै चिने। उनी तोयनाथ शर्मा हुन्। करिब 45-50 वर्ष उमेर भएका शर्माजीलाई म आदरपूर्वक नमस्कार गर्छु। उनी मैसँग मेचमा आइबसे। शर्माजी केही वर्ष अगाडि सरकारी नोकरीमा थिए। उहाँ आफ्नो नोकरीको क्रममा उपसचिव, सहसचिव र एक दुई कार्यालयको डाइरेक्टर पनि रहिसक्नु भएको मलाई थाहा छ। जहाँसम्म मलाई थाहा छ, शर्माजीको आफ्नो समयमा उनी एक इमान्दार र दक्ष प्रशासकको रूपमा गनिन्थे। मैले सोचे सायद शर्माजीले अवकाश जीवन व्यापारमा बिताउँदैछन्। शर्माजी आएर बस्ने बित्तिकै ब्रिफकेसबाट केही कागजहरू निकाली शान्तारामलाई दिन्छन्। शान्ताराम कागज हेर्न तल्लीन हुन्छन्। शर्माजी मतर्फ फर्कँदै भन्छन्, भाइलाई आनन्दै, यहाँ कहाँबाट? बेसै छ, महेश कुमारजी कहाँ आएको? ए, केही काम पनि गर्दै हुनुहुन्छ कि? अह, काम त केही गरेको छैन। केही काम त गर्नु पर्यो नि, सोचु भन्ने बित्तिकै त हुँदैन। शान्ताराम बिचैमा भन्छन्, शर्माजी चिन्नुहुन्छ उहाँलाई? हाम्रो शर्माजीले नचिन्ने मान्छे पनि कोही छैनन् काठमाडौँमा भन्दै शान्ताराम शर्माजीलाई भन्छन्, के 3 लाखले मानिरहेको छैन? हजुर। तब कति माग्दैछन् त? 10। जाबो त्यति कामको लागि 10 लाख? नगर्ने छोडिदिनुहोस् होस्, गोल्छाले नै गरून्। शान्ताराम झन्झट मान्दै भन्छन्, यिनीहरूले सोचेका होलान् हाम्रो काम छैन, त्यसैले हामी उनका पछि पछि धाएका छौँ। मलाई कामको खाँचो छैन, 10 लाख त तिर्दिन। 2 वर्ष अघि केडियाले 1 लाखमा मिलायो, पोहोर साल 2.5 लाखमा गोल्छाले मिलायो, यो साल 3 लाख दिँदैछु। मैले नपाउने? नगर्ने शर्माजी, नगर्ने। शर्माजीले बिस्तारै भने, हामीले यो साल जसरी पनि लाइसेन्स निकाल्ने भनेर चारैतर्फबाट दाल एकट्ठा गर्यौं। लाइसेन्स अर्काको हातमा पर्यो भने त भाउ पनि त उसैले बसाल्छ। उसको भाउमा दाल नदिई हामी एक साल गोडाउन राख्न पनि त सक्दैनौं। फेरि सिंगापुरको पार्टीबाट लिएको $2 लाख एडभान्स पनि त छ हाम्रो अगाडि। मेरो विचारले त यो सालको लाइसेन्स छोड्नु हुँदैन। शर्माजीको कुराले शान्तारामलाई शोचनीय स्थितिमा पार्छ। उनले आवेशमा आएर जो चाहिँदैन भनेका थिए त्यसमा उनी अट्न नसक्ने स्थितिमा छन्। एकछिन सोचेर उनले भने, 10 लाख तलदेखि माथिसम्म सबैको लागि मागेका हुन् कि अरू कुनै फुटकर खर्च पनि लाग्छ? अरू फुटकर खर्च लाग्दैन होला। तब तपाईँको त्यस्तै विचार छ भने 8 लाखसम्ममा तय गर्नुहोस्। निकासी लाइसेन्स भने तुरुन्त चाहिन्छ। शर्माजीले भने, हस्, म कोसिस गर्छु, त्यतिसम्ममा त हुनुपर्ने हो र जाउँ पनि। शर्माजी हामीसँग विदा भएर जान्छन्। शर्माजी जाने बित्तिकै मैले शान्तारामलाई सोधेँ, सेठजी, शर्माजीसँग तपाईँको पार्टनरसिप हो? उनले हाँस्दै जवाफ दिए, यिनी त मेरा नोकर हो। ताजुब हुँदै सोधे, नोकर? हँ, नोकर, कामदार। यो कार्यालय सम्बन्धी काम हेर्छन्, पुरानो साथी हुन्। उनको नोकरी गयो, पेन्सनले खर्च चलेन। उनको दुःखको स्थिति मलाई बताएपछि मलाई उनीप्रति दया आयो। मैले काफी रुपियाँ तलब दिएर काममा लगाएँ। शर्माजी कति तलब पाउँछन्? 1800 महिनाको दिएको छु। त्यसको अलावा घुमफिर गर्न एउटा गाडी, रुपियाँ सबै उनकै हातबाट खर्च हुन्छ, बडा इमान्दार छन्। मैले मनमा नै भने, किन शर्माजीलाई यस्तो कुबुद्धि लागेको छ? 1800 महिनाको खाएर अर्कालाई 18 लाख कमाउने मौका दिइरहेछन्। एउटा प्रभावशाली प्रशासक कसरी हुन पुग्यो एउटा व्यापारीको नोकर? मेरो मनको उत्सुकता निभाउँदै शान्तारामलाई मैले बिस्तारै सोधेँ, सेठजी, तपाईँले यहाँको नागरिकता नलिकन कसरी विदेश व्यापार गर्नुहुन्छ? मेरो कुरा सुन्ने बित्तिकै उनी मसँग झनक्क रिसाएर भने, तपाईँ मूर्ख हुनुहुन्छ, के कुरा गरेको मसँग? यो प्रश्न आजसम्म कसैले सोध्न सकेन, तपाईँ सोध्ने को हो? उनले मसँग नराम्रो वचन गरे पनि मैले त्यसतर्फ केही नसोची आफ्नो अनुहार हँसिलो बनाउँदै भने, सेठजी, मूर्ख सम्झनुहोस् वा अन्जान, मेरो प्रश्न गराई कुनै नराम्रो भावनाले प्रेरित होइन। यदि तपाईँलाई मेरो प्रश्नप्रति नराम्रो लाग्यो भने म फिर्ता लिन्छु, यसमा तपाईँ अन्यथा नसम्झनुहोस्। उनी जोसिँदै भन्न लागे, यहाँ को नागरिक को अनागरिक, नोट जसको साथमा छ त्यो नागरिक, नोट जसको साथमा छैन त्यो अनागरिक। यहाँबाट रुङ्टा वा अग्रवाल, डुगट या फुगट, फौनिहार या रौनिहार, तिवडीवाला या केवडीवालालाई यहाँका नागरिक नसम्झनुहोस्। लेनदेन बिहाबारी घरबार यहाँ छ सम्झनुहुन्छ, यहाँ छैन, केवल यिनको यहाँ कारोबार छ। नोट बनाउने ठाउँ हो यो, नोट बनाउँछन्, भोलि हिँड्छन्। यहाँ यिनीहरूका जो घर देख्नुहुन्छ त्यो त केवल बहाल बचाउने तरिका मात्र हो। जानुहोस्, जयपुर गाउँ गाउँ घुम्नुहोस्, तब तपाईँलाई पत्ता चल्छ वास्तविक उनको घरबार कहाँ छ। त्यसैले तपाईँलाई मेरो यो सल्लाह हो कि कसैलाई यो नागरिक हो कि होइन सोध्ने कोसिस नगर्नुहोस्। महेश कुमार सम्झाउँदै भन्छन्, शान्तराम शान्त हौ, तिमीलाई ब्लड प्रेसर छ, धेरै बोल्नु ठिक छैन। उहाँले कुनै नराम्रो भावले सोध्नु भएको होइन, उहाँले तिमीलाई नचिनेको हुनाले सोध्नु ठिकै छ। शान्तराम शान्त नभएर अझ झोक्किँदै भन्दै जान्छन्, तपाईँलाई थाहा छ तपाईँको नेपालमा हामी आएर फरेन ट्रेड कति माथि पुर्याइदियौँ? तपाईँ भन्न सक्नुहुन्छ आजभन्दा 10 वर्ष अगाडि यस्तै फरेन ट्रेड थियो? कदापि थिएन। जो पैसा मार्केटमा आज देख्नु भएको छ त्यो हाम्रो कारण भएको हो। तपाईँको सरकारी रेकर्डमा गएर हेर्नुहोस्, 10 वर्ष यता कति फरेन ट्रेड बढेको रहेछ। हामीले नै यहाँका भोट्याहरूलाई यस काममा सरिक गरायौँ। आज तपाईँको काठमाडौँ हङकङ बनाइदिएका छौँ। मलाई प्रश्न गर्नुहुन्छ नागरिकता सम्बन्धमा? महेश कुमारले उनको कुरा बिचैमा काट्दै भन्छन्, शान्तराम तिमी धेरै नबोल, उहाँलाई तिमीले चिनेका छैनौ, उहाँको कुरा कुनै नेगेटिभ होइन, तिमीले बुझ्ने प्रयास गर, बढ्ता नबोल। शान्तराम फेरि मनको तीव्र वृत्ति झल्काउँदै भन्दै जान्छन्, उहाँले जोस उठ्ने कुरा गर्नुभयो, म चुप बस्न सक्दिनँ, म यसै बसेको हो यो देशमा, मलाई अनुरोध गरेर राखिएको हो। म प्रतिवर्ष 20 लाख आयकर बुझाउँछु। म जस्ताले बुझाएको आयकर मात्र हिसाब गर्दा करोडौं हुन्छ। हामीले सरकारी ढुकुटी पनि भरिदिएका छौँ, यसै बसेका छैनौँ। महेश कुमार फेरि उनलाई रोक्दै भन्छन्, भयो भयो, धेरै कुरा नगर। तिमीले 20 लाख आयकर तिरेका छौ भने करोडौं कमाएका पनि छौ। तिमीले यो देशलाई कुनै एहसान गरेका छैनौ, तिमीलाई बरु यो देशले एहसान गरेको छ। अब धेरै नबोल, उहाँलाई यी सब कुरा बताउनु पर्ने आवश्यकता छैन, चुप लाग। शान्तराम महेश कुमारपट्टि फर्कँदै भन्छन्, के भनेको यो देशले एहसान गरेको छ हामीलाई? कुन आधारमा तिमीले भनेको मलाई बताऊ। महेश कुमारले कुरा टुङ्ग्याउन खोजेका हुन्, तर शान्तराम भने महेश कुमारतर्फ खनिए। सायद महेश कुमारलाई नराम्रो लाग्यो होला शान्तरामले मेरो बेइज्जत गरेकोमा, किनभने आज म महेश कुमारको पाहुनाको रूपमा उनको अफिसमा गएको हुँ। शान्तरामलाई महेश कुमारले काठमाडौँका पुराना दिनहरू सम्झाउँदै भने, आज पशुपतिनाथजीको कृपाले यति पैसा कमाएका छौँ, घमण्ड नगर, यो देशले हामीलाई एहसान गरेको छ, अर्को नसोच, बरु यति भन, जिन्दगीका सबैभन्दा आरामका दिनहरू काठमाडौँमा गुज्रियो। मै त पशुपतिनाथसँग यही प्रार्थना गर्छु, सारा जीवन यस्तै व्यापारमा गुज्रियोस्। यहाँको जस्तो नोट छपाई संसारको कुनै पनि मुलुकमा छैन। शान्तराम एकछिनसम्म केही बोल्दैनन्। महेश कुमारको भनाइलाई केवडीवालाले पनि दोहोऱ्याउँछन् र यो पनि जोड्दै भन्छन्, यहाँको मान्छेमा चेतना नआएसम्म हामीले बटुली सक्नुपर्छ। एकछिनको मौनतापछि शान्तराम भन्दै जान्छन्, यो देशको आर्थिक स्तर उठाउन यहाँका ठूला ठूला मान्छेले हाम्रो आवश्यकता महसुस गरे, यसै कारणले हामी यहाँ टिक्न सक्यौं। दुवैतर्फबाट फाइदा हुने गरी हामी आफ्नो चाल अनुसार काम गर्दैछौँ। यो नसम्झनुहोस् तपाईँ हामी आफ्नै फाइदाको लागि मात्र यहाँ बसेका छौँ। यो देशको आर्थिक नीतिलाई तपाईँले के सम्झनुहुन्छ? बालुवाले बनाएको घर हो, कुनै पनि समयमा कण कण छुट्टिन सक्दछ, त्यसैले त्यसलाई सिमेन्ट भर्न हाम्रो खाँचो छ। साथै तपाईँले नागरिकताको प्रश्न गर्नुभयो, यस विषयमा पनि म तपाईँलाई क्लियर गर्छु, सुन्नुहोस्। मलाई नागरिकताको लागि 3-3 पटक अफर आयो, झट्टै लिने विचार गरेको थिएन। यही पछिल्लो साल मात्र मैले यो देशको नागरिकता स्वीकारे, जब बोनस सिस्टम अन्त भएको थियो। म तपाईँ सरह यो देशको हकदार छु। मलाई अच्छा लागेको दिनसम्म म यो देशको नागरिक छु, बस यति सम्झनुहोस्। अहिले म यो देशको नागरिक हुँ। मैले हाँस्दै भने, यही त मेरो भनाइ हो। तपाईँले विदेश व्यापार नेपाली नागरिककै हैसियतले गरेको हुनुपर्छ।
अनागरिकको हैसियतले तपाईँले व्यापार गर्नुभयो भन्ने मेरो भनाइ होइन, मेरो मतलब यहाँले बुझ्नु भएन, यसै रिसाउनु भयो। मेरो जवाफ केवडीवालाले दिँदै भने, यिनको स्वभाव यस्तै छ, फेरि ब्लड प्रेसर पनि त छ, एकै बेगमा रिसाउँछन्। यिनले रिसाएर केही भने पनि नराम्रो नमान्नुहोस्, हामी व्यापारीलाई कोहीसँग रिसाएर केही फाइदा छैन। टेलिफोनको घन्टी बज्छ। महेश कुमारले टेलिफोनलाई उठाई शान्तारामलाई दिन्छन्। शान्तारामलाई उनको अफिसमा एकजना भूतपूर्व मन्त्री भेट्न आएको खबर पाउने बित्तिकै महेश कुमारसँग छुट्टी लिँदै शान्ताराम र केवडीवाला बाहिर निस्कन्छन्। शान्तारामले हिँड्ने बेलामा मसँग केही बोल्न सकेनन्, आँखाले मात्र जान लागे भन्ने इसारा गरे। शान्ताराममा धनको तेज देखे। यदि म महेश कुमारको कार्यालयमा महेश कुमारको अगाडि नभइदिएको भए मेरो त सातो पुत्लो उडाउने रहेछन्। के गर्नु, सहनु पर्ने स्थिति यस्तै छ। महेश कुमारले मलाई भने, बेकारमा तपाईँले शान्तारामलाई प्रश्न गरेर गर्मागर्मी भयो। मैले उनलाई भने, यो प्रश्न मेरो मनमस्तिष्कमा खुल्दुरी गरिरहने प्रश्न हो, जो मैले तपाईँलाई पहिले पनि सोधेको थिएँ, तपाईँले जवाफ दिनु भएन। उहाँले हाँस्दै भने, हाँ, यो कुरा मलाई पनि तपाईँले सोध्नु भएको थियो, तर मैले जवाफ दिइनँ। किन? त्यो बताउन तपाईँलाई आवश्यक सम्झिनँ। मैले नबताएसम्म तपाईँलाई थाहा हुँदैन। थाहा नभएपछि मेरो व्यापार गोप्य रहन्छ। कुनै पनि व्यापारीको मुख्य कुरा नै गोपनीयता हो। सबैले थाहा पायो भने त काम बिग्रिन्छ। त्यस्तो हो भने मलाई सुन्न पनि आवश्यक छैन, नसुन्नुहोस्, तपाईँलाई बेस हुन्छ। तपाईँलाई थाहै छ, म भारतीय नागरिक हुँ, अहिलेसम्म पनि छु, भोलि पनि रहनेछु। म शान्तारामको जस्तो गैर कानुनी नागरिकता प्राप्त गर्न चाहन्न। यदि मलाई आवश्यक भयो भने इमान्दारीपूर्वक आफ्नो देशको नागरिकता छोडिबस्छु। डबल नाउँमा पैर राख्दिनँ। बडो राम्रो विचार, म त यही जान्दछु। हामीलाई यही बढी स्वतन्त्रतापूर्वक व्यापार गर्ने मौका प्रदान गरिएको छ। हाम्रो जातका पुराना बासिन्दाले पनि हामीलाई ज्यादै ठूलो सघाउ पुर्याएका छन्। सबै क्षेत्रबाट हामीलाई सहयोग छ। हामी यति घुलिमिली सक्यौं, अब हामीलाई कसैले औँल्याउन सक्ने स्थिति छैन। उनले नयाँ कार्य सम्बन्धमा जोड गर्दै भन्न लागे, धेरै राम्रो हुन्छ, तपाईँ मसँग मिलेर काम गर्नुहोस्। तपाईँले देखिहाल्नुभयो शान्तारामको फुर्ती, यो सब नोटको करामत हो। महेश कुमारजी, कुनै पनि काम सोच विचार नगरी गर्नु ठिक छैन। फेरि सरकारी नीतिको विरोधमा गर्नुपर्ने काम त झन् डरलाग्दो हुन्छ। त्यसैले म आज हुन्छ भन्ने पक्षमा छैन। मैले यति जोड गर्दा पनि तपाईँ मानिरहनु भएको छैन। तपाईँ ठन्डा दिमागले सोच विचार गर्नुहोस् र मलाई 1-2 दिनमा जवाफ दिनुहोस्। समय धेरै बितिसकेको हुँदा म महेश कुमारको अफिसबाट छुट्टी लिने निश्चय गरी उनीसँग भने, लौ त म जाउँ पनि। उनले तुरन्त भने, हुन्छ, मेरो योजना विषयमा विचार गरी भोलि खबर पाऊँ। म बसेको मेचमा उठ्दै मैले भने, धेरै धेरै धन्यवाद तपाईँको कफीको लागि र तपाईँको अफिसमा केही समयको बसाइमा पनि धेरै धेरै कुरा जानकारी पाएँ, त्यसको लागि पनि धन्यवाद। यति भनेर म ढोकातर्फ बढ्छु। म कोठाको ढोकामा नपुग्दै उनी भन्छन्, शान्तारामको कुरामा माइन्ड नगर्नुहोस्, भोलिसम्ममा पक्का खबर पाऊँ है। केही छैन, बातचितको क्रममा यस्तै त हुन्छ नि भन्दै म कोठाबाट बाहिर निस्किएँ। बाहिरी कोठामा 3 जना नेपालीहरू आफ्नो टेबलमा बसेर काम गरिरहेको देखेँ। त्यसमध्ये मैले चिनेको एउटा केटी देखेँ, जसलाई म राम्रो गरी चिन्दछु। सुश्री शशि राणाले अर्थशास्त्रमा एमए गरेर पनि नोकरी पाएकी थिएनन्। मैले उनलाई देख्ने बित्तिकै मेरा पाइला उनको टेबलतर्फ बढ्यो। उनको टेबलमा हात राख्दै मैले भने, बहिनी तिमी यहाँ? नमस्ते दाई, तपाईँ यहाँ किन? महेश कुमारसँग कुराकानी गरी निस्किएको। तिमी कहिलेदेखि यहाँ? 3 महिना हुन लाग्यो। 1 वर्षदेखि नोकरी खोजेको, बल्ल यहाँ काम पाएँ। ए ल त म जाउँ है। हस् नमस्ते दाई। म सडकमा आइपुगेँ। मेरो दिल दिमाग भने महेश कुमारकै अफिसमा छ। उनको अफिसमा भएको एक एक कुरा मेरो मस्तिष्कमा आउँदै जान्छ। बहादुर नेपालीले सेवा पुर्याएको महेश कुमार, शर्माजी जस्तो अनुभवी नेपालीले सेवा पुर्याएको शान्ताराम, टेबलमा कुराकानी गरेको भरमा लाखौं लाखको कारोबार। मैले अझ रहस्य बुझ्न सकेको छैन। मैले उनको वास्तविकता खुट्टाउनै सकेको छैन। मेरो आँखाको अगाडि विशाल बजारको बोर्ड छ। यो बजार खुलेदेखि म पसेको छैन। अनायास मेरो पाउ त्यसतर्फ लम्कन्छ। म बजारको मध्य भागमा पुगी आफ्नो आँखालाई चारैतिर कुदाउँछु। शान्तारामको एकै वाक्य मेरो कानमा गुन्जन्छ, आज तपाईँको काठमाडौँ हङकङ बनाइदिएका छौँ। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो उपन्यास कालो सूर्यको तेस्रो भाग। तपाईँलाई कस्तो लाग्यो? भोलिको भिडियोमा बाँकी भाग लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।